नमस्ते एभ्रिवान है, this is me Rabin Jang Thapa. So आज चाहिँ मेरो छुट्टीको दिन अनि आज चाहिँ म खास मम्मीलाई भेट्नलाई जान लाग्यो। सामान यहाँ दामी पारामा छ, यहाँ दामी पारामा नाइकको झोला, अनि फेरि अरू त सानोतिनो त बोक्दैन नि त फेरि रबिनले होइन। नाइकको झोलामा मम्मीको सामान छ टन्नै। अस्ति भयो एक महिना हुन लागेको, अनि त्यहाँबाट अब चाहिँ एक महिना हुन लाग्यो अझै भयो नि भनौँ न। अनि सामान नि बिग्रिसक्यो होला जस्तो लाग्छ। अनि आज चाहिँ छुट्टी थियो, हिजो र आज र भोलि। अनि म यहाँबाट चाहिँ आज जानु लाग्यो। ट्याक्सी बुकिङ गरेको मामफुली अनलाइन अहिले पन्च गर्ने भएर होइन, त्यो 20 दिराम कि 21 दिराम, 21 दिराम फोकटमा गयो क्या। त्यो फेरि काले रहेछ, मामफुली कालेले फेरि बोलाएको, मेरो पैसा गयो भने मेरो यताबाट पन्च गरेको पैसा गइरह होइन, त्यही नै भयो, केही नै भएन। अब यहाँबाट ट्याक्सीमा जानुपर्ने हुन्छ, म फेरि 20 रुपियाँ घाट लाग्ने, अब जाने नजाने भन्ने कुरो भएन नि त, जानुपर्ने हुन्छ। अनि सो त्यही नै अब गाडीमा जानुहुन्छ भने चाहिँ यहाँबाट चाहिँ गाडीमा दामी पारामा चाहिँ यहाँबाट देखिन्छ गाडीमा कहाँ कहाँबाट जाने कहाँ जाने भनेर कति टाइममा आउँछ भनेर सबै देखेको हुन्छ। यहाँबाट फेरि ट्याक्सी पाउन अलिकति गाह्रै छ क्या, मुस्किल छ गाइस। अब ट्याक्सीमा रोकेर गएर अनि बर्दोईबाट गाडीमा गइ नै हुन्छ भने त त्यहाँबाट चाहिँ ट्याक्सीमा जान्छ होला मेबी, त्यहाँबाट पनि है। अब के भन्दा ढिलो भए अनि ढिलो भएपछि त्यही त हो नि होइन, ढिलो भएपछि ट्याक्सी फेरि यहाँको सबै बुकिङ हुन्छ क्या। यस्तो ट्याक्सी पाउनु चाहिँ यस्तो मुस्किल हुन्छ यहाँ, ह्याङ हुन्छ। अब अनलाइन गऱ्यो भने फेरि 20 रुपियाँ जाला भने चाहिँ 20 दिराम गाइस, 20 रुपियाँ होइन। सो त्यही नै अस्ति अस्ति भ्लग नआएको नि यस्तो बिजी हुन थाल्यो होइन, बबालै बिजी छ क्या। अनि त्यही भएर थाकिने लास्टै थकित हुने। अस्ति 2 दिन त म त 15-16 घन्टा ड्युटी हानेको होइन गाइस, आमामा 16 घन्टा ड्युटी हानेको होइन, 16 घन्टा हान्दाखेरि त नसक्ने रहेछ गाइस यार, आमामा थेट। यो त्यही भएर एकचोटि गाइस सबैजना विदेश आउनुपर्छ दुःख बुझ्नलाई, सबै दुःख बुझेपछि अनि त्यहाँबाट गएर नेपालमा दामी पारामा चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ सबैजनाले। अनि अब ट्याक्सीमा खोइ ट्याक्सी नै आउँदैन यहाँबाट। अनि अब यो झोला चाहिँ खास मम्मीलाई छोडेर आउँछु होला म यो नाइकको। अब अरू सानोतिनो झोला बोक्नु भएन, नाइककै झोला बोक्नुपर्छ भन्नु सरलाई के भन्नु आउँदो रहेछ। अनि यो खास नेपालबाट लिएर आएको, अनि यो चाहिँ मम्मीलाई छोडिदिन्छु होला। मैले यहाँ राखेर पनि कामै छैन, मलाई खास कामै लाग्दैन नि त त्यति साह्रै, मसँग अलरेडी एउटा लगेज छ। त्यही भएर अब यहाँबाट एकछिन बस्छु एसीमा दामी पारामा, अनि त्यहाँबाट चाहिँ जानुपर्ने हुन्छ है त। अनि हामी चाहिँ ट्याक्सी आइसी भेट्नुपर्ने हुन्छ। म चाहिँ आज पछाडि बसेको, सधैँ म अगाडि बस्थेँ नि त, किनकि यहाँ सामान पनि छ, अनि सामान नाइकको झोला पनि छ नि त, यहाँ नाइकको झोला छ नि मेरो, यो चाहिँ मेरो पर्सनल झोला। अनि त्यही नै आज खास अहिले गएर म भ्याएँ भने त अहिले नै जान्छु होला, जान्छ त्यहाँबाट गाडी पाउँछ कि पाउँदैन भन्ने कुरा हो क्या। अनि बढ्दै बढ्दै म मेबी गाडी भयो भने गाडीमा जानु, तर ट्याक्सीमा जान्छु होला। अनि त्यहाँ गएर आजमानबाट नि कहाँ कहाँ हो कहाँ कहाँ हो थाहा नै हुँदैन नि त, नयाँ ठाउँ अब त्यही त हो नि। म फेरि अहिलेसम्म गएको छैन क्या आजमान नि। अनि फेरि दामी पारामा यहाँ फेरि यस्तो पेट्रोल सेट्रोल हाल्ने ठाउँ नि बबालै हुँदो रहेछ क्या। नेपालमा ठुलो मात्र भएर हुने रहेछ गाइस, सानो भयो नि त्यो काम गर्न जान्नुपर्ने रहेछ क्या। त्यो खै काम गर्नु हो कि यहाँको सिस्टममा चलेर भएर होला, यहाँ सानो सानो हुन्छ दामी पारामा हेर्नु त, यहाँ सानो छ यत्रो 4-5वटा छ होइन, ट्याक्सीहरू एकैचोटि हाल्दै हाल्दै। नेपालमा त त्यस्तो हुँदैन नि त। त्यही भएर नेपालले नि केही सिक्नुपर्छ जस्तो लाग्छ क्या मलाई बाहिर हेरेर। तर अब चाहिँ गर्छ क्या, अब आउने जेनेरेसनहरूले चाहिँ गर्छ, बबालै गर्छ। तर त्यही माथि हाम्रो बालेन दाई आउनुभयो भने चाहिँ बबाले, बालेन दाईले चाहिँ गर्नै पर्छ क्या, गर्नै पर्छ भने जनताले त्यति आश गरेको होइन, गर्छ, त्यो त गर्छ, ढुक्क थाहा छ, ढुक्क छ कि त्यति ढुक्क चाहिँ छ सबैलाई, त्यो भर छ नि त, उसले चाहिँ गर्छ भनेर। अनि आज गएर अनि भोलि पनि बिदा छ म, आज मिल्यो भने उतै बसेर अनि भोलि फर्किन्छु होला, नत्र म अहिले गएँ भने चाहिँ म आजै फर्किन्छु, मम्मीकोमा बस्दिनँ कि म। अनि यो सामान पुऱ्याएर अनि झोला नाइकको झोला पुऱ्याएर अनि चाहिँ के के सामान छ वहीँ गएर हेर्नुपर्ने हुन्छ। दुई तले बसको एक्सपिरियन्स लियो नि त गाइस। अनि उता खासमा उता बर्दोईबाट यहाँ सार्जा आएर फेरि सार्जाबाट यहाँ आजमान आएर उताबाट डाइरेक्ट गाडी नलाग्ने रहेछ। दामी पारामा यहाँबाट चाहिँ म ट्याक्सीमा जानु लाग्यो। अब यहाँबाट नि लाग्दो रहेछ यार, कति 25-30 मिनटै लाग्दो रहेछ। अनि यहाँ चढ्ने बित्तिकै welcome to Ajman taxi भन्दो रहेछ दामी पारामा। अनि त्यही नै हो, अब गएर म फर्किनु पर्ने हुन्छ। म चाहिँ खास अहिले कति बज्यो, अहिले 4 बज्यो, 4 कति बज्यो हो, 5 बज्यो, 5:08 बजिसकेको छ भन। अनि दामी पारामा यहाँ चाहिँ फेरि त्यस्तो ठुल्ठुलो घरहरू छैन, सबै भिल्ला टाइपमा आएको क्या। यो त खासमा चाहिँ यो बजार एरिया होला यो होइन। अनि अब उता झन् हाम्रो मम्मी बसेको झन् गाउँमा हो, के अरे गाउँै हो भनौँ न एक हिसाबले त। अनि त्यहाँ गएर चाहिँ अब भेटेर सामान दिएर अनि म फर्किन पर्ने हुन्छ है त। अनि हामी चाहिँ उतै गएर भेट्नु पर्ने हुन्छ दामी पारामा। यहाँको भ्यू हेर्न सक्नुहुन्छ दामी, सानो सानो घरहरू। मलाई चाहिँ उसको याद आयो ठ्याक्क, त्यो नेपाल गएको याद आयो क्या त्यो बाटोमा आउँदाखेरि चाहिँ। त्यो सबै हरियाली क्या एकदम दामी पारामा। त्यस्तो गर्मी पनि नभएको होला, म खास अब गर्मी नै कम हुँदै गयो र गर्मी पनि नभए होला होइन। यहाँ फेरि रोड जत्रो भयो नि नपुग्नु, उता हाम्रो जुमेरा वनतिर पनि बनाइरह, यहाँ नि रोड बनाइरह। रोड त यो त एक दिनमै बनाएर भेटिन्छ जस्तो लाग्छ मलाई यहाँको बाटोहरू क्या, त्यो मर्मत गर्ने बाटोहरू चाहिँ। नयाँ रोड बनाउँदा टन्नै लाग्छ लाग्दैन होइन। जो भयो नि यहाँ भनेको समयमा चाहिँ भ्याइदिन्छ क्या। आएर सामान छोडेर चाहिँ म जानु लाग्यो। कताबाट जाने हो?
यताबाट जाने हो नि।
जो जो खुद मलाई त प्लास्टिकमा हाल्नु, प्लास्टिकमा बिरालो घरमै हेरेँ।
अँ त्यो खनाउनु पऱ्यो। बिरालोहरू चाहिँ हौ। ऊ त्यहाँ कति धेरै बिरालो छ।
अनि आएर ठ्याक्क लगाएर दुईवटा गाडी फेरि म शारजाबाट आएँ होइन, शारजाबाट आएर अनि फेरि आजमान आएर मलाई पनि प्लास्टिकमा हालिदिनु न त्यो प्लास्टिकमा,
कुहिन्छ नि।
यसमा चाहिँ कुहिन्न, मेरो झोलामा त अनि अट्दैन नि त फेरि यो।
प्लास्टिकमै हाल्नु पऱ्यो। अनि एउटा बोतलमा हाल है।
ल अनि त्यो झोला चाहिँ राख्नु नि फेरि, यहाँ खुर्सानी ल्याएको थिएँ मैले, खुर्सानी चाहिँ लानु लगाएको फेरि फिर्दा त्यो झोला राख्नु नि, त्यो कालो झोला, त्यो त महँगो झोला नि फेरि,
ल। हो।
5000 5000को हो, 5 होइन 10। अब चाहिँ ठ्याक्क लाएर जान लाग्यो यहाँबाट। नयाँ घर पो हो यो, सेटअप हुँदो रहेछ नि त, त्यही भएर अनि नदेखेको।
अँ।
त्यही नै हो। अब तपाईँ जान्छ घर कहिले जाने हो? अब घर कहिले जाने?
अँ?
घर
म 4 महिना खाने।
ए 4 महिनापछि जाने हो? ल हुन्छ। बिरालो पनि टन्नै रहेछ त्यहाँ त है, दामी पारामा।
उठ्ने बिरालो बाल्ने हेर त कति धेरै छ।
ए त अनि टोक्छ कि त्यहाँ कसरी हेरे अब।
टोक्दैन।
अनि यहाँबाट चाहिँ जानु लाग्यो म। अब हामी चाहिँ अब अर्कोचोटि भेट्नुपर्छ। अब म अर्को बिदामा आउँछु अब त, यहाँबाट देखिहालेँ क्या म।
पैसा हाल्यो पर्समा?
म फर्केको अनि खास अब अँ मेरो देउगा।
41 50।
अनि त्यहाँबाट दामी पारामा के भयो भने अनि यहाँ फेरि यस्तै मै बस्ने, फेरि जहिले यस्तै ठाउँ बस्ने क्या। अब आएर एकछिन अब हुन त म ढिलो आएँ आउनु त होइन, अनि फेरि यहाँबाट अलिकति ट्याक्सी पाउनु पनि अलिकति गाह्रो त गाह्रो छ, अलिकति हिँड्यो भन्दा मिल्छ क्या अरे। अब फेरि के गर्ने भनेर त्यही ट्याक्सीलाई एकछिन कुराएर सोल्टीलाई, अनि यहाँबाट चाहिँ म जानु लाग्यो। अब अलेन जाने भने अलेन त अब धेरै टाढा यहाँको, अब अर्को बिदामा जानुपर्ने हुन्छ गाइस। अनि एकछिन नै बस्छेन हो, एकछिन बस्यो, केरा खाइयो, अनि त्यही त अनि आइयो। अनि पहिला नि यस्तै यस्तै थियो, अहिले नि यस्तै यस्तै रहेछ यहाँ त। फेरि यहाँ खास बस्ने चाहिँ लोकल मान्छे रहेछ क्या बस्ने यहाँ चाहिँ। त्यो दिउँसो आस्था राति भइसकेको छ, ट्याक्क लगाएर कहाँ हो कहाँ हो यहाँ त। अनि फर्स्ट टाइम आएको है दामी पारामा यहाँ त, तर दुबई जस्तो चाहिँ लागेन मलाई, ठ्याक्क लगाएर अनि त्यो सुतेर आइदिएको क्या। अनि यहाँबाट गएर चाहिँ अब म खास अलेन जाने भनेको अलेन चाहिँ जान्न होला, अब दुबई पनि जान्छु होला, अनि किनभने अर्को हप्ता जान्छु यहाँ दुबई। अब यो रोस्टर मिलाउँदा मिलाउँदा पनि मेरो जिन्दगीको रोस्टरै भइसक्यो क्या। कहाँ कहाँको, कहिले अलेनको, कहिले दुबईको, कहिले कहाँको कहाँको भन्नु नि। खास त आज म अलेन जानै पर्ने थियो नि त, किन काम पनि थियो मेरो, अस्ति नै गएको थिएन नि त म। फेरि सामान मेरो बिग्रिनु लाग्छ, मम्मीलाई लिएर आएको, अनि सामान नै ल्याइदिन थियो। अनि बिहान फेरि त्यस्तो भयो क्या, म चाँडै नै आउँथेँ होला, म गाडीमा आएँ नि त उताबाट बर्दुबईबाट, हाम्रो यो मालिकको गाडी, मालिक उता बङ्गलादेश गएको रहेछ, मालिककोमा आउनु लागेको फोन गरेको, मालिक त बङ्गलादेश गइसकेको छ नि त, त्यही भएर चाहिँ यहाँबाट आएको म। अनि त्यही नै अब के गर्नु त, जाने अब त्यो त समयको खेल हो गाई छैन, त्यो गाडी नै पाएन त के गर्नु त नि होइन। फेरि सोल्टीहरू पुरै गेम खाएको, गेम हान्दा नि त, अनि एकछिन बल खेल्ने कि भनेर चाहिँ क्या। अनि यहाँ दामी सामी अनि बल खेल्नु भनेपछि म फेरि लास्ट मन पर्छ नि त्यहाँ फेरि केटाहरूसँग सानो सानो सोल्टीहरूसँग त्यस्ता दामी पारामा बल खेलिदिएको नि। एक घन्टा कुर्नु पर्ने थियो नि त, 8 बजी आउने गाडी, अनि त्यहाँबाट बल्ल 7 बजे अनि त्यही त हो नि। अब एकछिन कुर्नुभन्दा त बरु बस्नु खेल्नु भन्दा। कोहीको मेस्सी कोहीको नेमार रहेछ भाइहरूको फेरि दामी दामी पारामा। अनि यो भाइ चाहिँ उता कता कता यमन कि कता भन्दैछ के अरे। अब त्यही नै हो, जानुपर्ने हुन्छ। अब म खास एकछिन ज्यान तताइदिएको सबै लुगा फोहोर हुँदो रहेछ क्या, नयाँ लुगा फेरि फोहोर भन्छ हुन्छ नि त। अब यहाँबाट अलेन जानुपर्ने हुन्छ, म चाहिँ अनि भोलि फर्किन्छु होला मेरो दुबईको है त।
اهدنا الصراط المستقيم صراط الذين أنعمت.
यहाँबाट अलेन लागेको गाइज। अनि अघि म ट्याक्सीमा चढिसकेको थिएँ उता युनियन जानलाई, दुबई जानलाई होइन। अनि त्यहाँबाट म कसरी कसरी त्यो पसलमा के जुस खान गएको थिएँ, सोधेको ठ्याक्क 8 बजी आउँदो रहेछ गाडी भन्यो। अनि त्यही भएर 1 घन्टा यहीँ बसेँ। अनि भाइहरूसँग बल पनि खेलेँ एकछिन, अनि चिया सिया खाएँ। अब चाहिँ म यहाँबाट अलेन जानु लाग्यो गाइज। गाडीमा बसमा भिआइपी बसमा भन्छ क्या, भिआइपी रहेछ बस त। अनि खास अर्कै खालको बसहरू रहेछ क्या चाहिँ, त्यो आरटिएको चाहिँ होइन, अर्कै खास थियो। अनि त्यही नि अब के कस्तो हुन्छ, कति बजी पुग्छु, चार्ज पनि सकिनु लाग्यो। अब हामी चाहिँ अलेन गएपछि भेट्नुपर्ने हुन्छ दामी पारामा है त। अनि ठ्याक्क अलेन आएर 2 घन्टापछि दामी पारामा ट्याक्सी चढेँ। फेरि यहाँ पनि welcome to Al Ain taxi रे दामी पारामा। अनि यहाँ चाहिँ तिहार लागेको छ त्यहाँ हेर्नु त, झिलिमिलीले दामी पारामा। नेपालमा तिहार लगाइरह, यहाँ पनि तिहार लागेको छ कि। उहाँ त देखाएको तपाईँले ऊ त्यहाँनिर, त्यहाँ चाहिँ दामी पारामा चाहिँ झिलिमिली दसैँमा त्यो तिहारमा नेपालमा हुन्छ, यहाँ त 24 12 महिना तिहार यहाँ त, किनभने सबै झिलिमिली हुन्छ नि त। तर म यहाँ अलिअलिको ठाउँ चाहिँ मलाई लास्ट मनपर्छ क्या, हरियाली छ होइन। अनि अर्को कुरा खाने एकदम शीतलो छ क्या। अनि यहाँ फेरि कस्तो हो नि त्यो गाउँ टाइपको भयो नि यो खै, यस्तो बत्तीतिर चाहिँ त्यो युरोपियन टाइपको हाल्दा क्या बत्तीहरू यस्तो दामी पारामा, त्यो अर्कै टाइपको दुबईमा यस्तो देखिँदैन होइन, अलेनमा चाहिँ यस्तो छ क्या। त्यही नै हो। मर्निङ एभ्री वान है, अहिले चाहिँ नेक्स्ट डे भइसक्यो। अनि खास हिजो चाहिँ म यतै बसेँ, अनि आज चाहिँ ठ्याक्क अहिले 11 बजे बिहानको। अनि यहाँबाट चाहिँ म अब गाडीमा जानुपर्ने हुन्छ, यहाँबाट बस ट्याक्सीमा गएर दामी पारामा, त्यहाँबाट चाहिँ म दामी पारामा बसमा 2 घन्टा 2.5 घन्टाको यात्रा सर दामी पारामा जानुपर्ने हुन्छ। अनि आज चाहिँ बिहान नै घाम लाग्छ, हिजो त यता पानी पऱ्यो भन्ने सुनेको थिएँ के अरे, पानी खै कतिखेर पऱ्यो चाहिँ मलाई ट्याक्सी ड्राइभरले भन्दै।
आपके पास चेंज है ना?
अँ चेन्ज है मेरो पास।
चेंज है ना?
अँ अनि त्यही नै हो। अब चाहिँ हामी बस पार्कमा गएपछि भेट्नु।
ये उधर से भागना है, मैंने गाड़ी नहीं धुलाया, मैं तो उधर बाजार में आया ही नहीं था सुबह से।
अँ के
ये हमारा नमाज के टाइम हुआ था, मैंने जाके नमाज पढ़ जाते।
त्यही नै हो। दामी पारामा पछाडि बस्थेँ कि अहिले कहाँ अगाडि बसिदिन्छ भनेर पछाडि बसेको निन्द्रा लागेर सुत्नुपर्छ गाडीमा गएपछि 2.5 घन्टा भनेको लगभग काठमाडौँबाट पोखरा गएको थियो, तर त्यो यहाँको बाटो राम्रो भएको चाहिँ त्यस्तो भएको हो होइन। अन्त खतरै हो त धेरै, 2.5 घन्टा भनेको त त्यस्तो बाटोमा नि 100को 80-90को स्पिडमा त त्यति भनेर धेरै हो नि है। दामी पारामा म चाहिँ ठ्याक्क 2.5 घन्टै लागेर त्यहाँबाट म खास कति बजी भन्दाखेरि पनि 12:30मा हिँडेको थिएँ, यहाँ आउँदाखेरि 2:40 भयो भने चाहिँ त 2.5 घन्टा लाग्यो क्या दामी पारामा। गाडीमा हिँडेपछि त्यही लास्ट जाडो हुने, लास्टै जाडो हुने क्या, हिँडेपछि फेरि हिँडेको हिँडे उहाँदेखि आयो है, त्यही हुन्छ क्या। अब बिदा सकेको गाई त्यो हप्ताको। अनि उता मम्मीकोमा गएर हिजो फर्केको थिएँ, हिजो म त्यहीँबाट म अलिअलि गएँ, अनि त्यहीँ बसेर चाहिँ आज म फर्केको। अनि अब आज गएर यताउति कपाल सपाल काट्नुपर्ने हुन्छ मैले चाहिँ, अनि कपाल सपाल काटेर कपाल सपाल पनि धुनुपर्ने हुन्छ। अनि आउने बित्तिकै फेरि त्यहाँ रोकिरहेको थियो, त्यही ट्याक्सीमा आइहालेको क्या। आउने बित्तिकै पानी त्यतातिर त पाउँछ, यहाँबाट चाहिँ हो क्या अलिकति नपाउनु पर्ने। अनि फेरि यो करिमले चाहिँ मलाई ल्याङ हाने हेर अस्ति 21 दिराम फोकटमा हानिदियो त्यत्तिकै। त्यही नै हो। अब चाहिँ हामी यताउति गरेर बेलुकातिर भेट्नुपर्ने हुन्छ गाइस है त। दामी पारामा घाम चाहिँ बवाल लाग्छ यहाँबाट है, त्यस्तो घाम लाग्यो नि उ चाहिँ छैन, फेरि यो गर्मी छैन यहाँ बसेर होला मलाई जाडो, वहाँदेखि चिसो चिसोमा आएको जाडो भएर होला, गर्मी चाहिँ छैन क्या, त्यो भएर यति घाम चाहिँ ठिकै हो भनौँ न पहिलाको हेरी त। ठ्याक्क भर्खरै उठेर आएर अनि लास्ट जुस खाना खाएर सुतेको थिएँ, सुतेको सुतै भएछु। अनि कपाल काट्न जाने भनेको पनि त्यस्तै भयो कि अब चाहिँ म कपाल काट्न जानु लाग्यो यहाँबाट, जुस खाएर एकछिन बसेर। अनि उता म यहीँ जान्छु भनेको भाइ नि उता ड्युटीबाट आउँदै रहेछ, म सतुवा जान्छु होला मेबी, सतुवा गएर कपाल सपाल काटेर अनि भाइसँग फर्किनु पर्ने हुन्छ। भाइको चाहिँ के कस्तो भएको मलाई थाहा छैन यार, अहिले फेरि भिजा लगाइराखेन नि नेपालीहरूको, त्यो हिसाबले नि त्यो गर्दाखेरि नेताहरूले गर्दाखेरि यस्तो काम गर्न मान्छेको बिचरा भिजै लगाइराखेन क्या। लगाएर भाइलाई भेटेँ मैले, काम कस्तो हो दामी भयो होइन। ल यहाँ एउटा के भन्नुपर्छ ल त, अस्ति त परेको थिएन, आज त पार्ने होला है भाइ,
पार्नु न।
कुन कहिले भन ल।
हो त्यो यही क्याट निकाल्नु न।
यो यहाँ त होइन, उ त निकाल्नु है, कता हो यो?
अँ।
के हो त अगाडि पछाडि आउँदैन के हो यो? यता पछाडि जाँदैन के भाइ? खोइ त नि, ए यो बिग्रियो रहेछ यार। ले यो त पछाडि जाँदैन के हो? त्यो त ए फोकटमा अर्को हान्ने क्या हो? यो बिग्रियो रहेछ क्या, यो जाँदैन तपाईँको। छोड्दै भयो पछाडिबाट अगाडि अगाडि जानु जान्नु भने के अन्त निकाल्नु मिल्दैन एक दिराम। अनि काम भन्छ के भयो त आज?
ठिकै भयो।
ठिकै भयो होइन? अनि फेरि के भिजा सिजा लाउनु कुरो के भएको त हाम्रो?
के गर्ने अब, उयो उस गर्नुपर्छ फेरि।
एक्जिट गर्नुपर्छ अरे।
खै त्यो त थाहा
अनि त्यही नै अब खास यस्तो हो क्या, काम गर्न भनेर वहाँबाट आयो, मामफुले नेताहरूले गर्दाखेरि यस्तो ल्याङ हुन्छ क्या, हो कि न? नेताहरूले गर्दाखेरि क्या त्यो नेताहरूलाई त सब निकाल्न देश निकाला गर्नुपर्छ गाइस। त्यो हुँदाखेरि चाहिँ बल्ल अनि हामीले काम पाउँछ क्या। वहाँबाट काम नेपालमा काम नपाएर यहाँ काम गराउँदा नि यहाँ पनि सुख छैन गाइस त्यहाँ। के के हो भन त?
हो, भिजै दिएन लाग्छ सब त्यही नेताले गर्दा।
अनि नेताले गर्दा हो कि चिया खाने हो त? जाउँ त चिया खान है।